आफैले बनाएको प्रधानमन्त्रीप्रति जेनजी अगुवाहरूको यस्तो निराशा।
हिजो प्रधानमन्त्रीको कार्यालयमा भएको तीन पक्षीय बैठक अलि निराशापूर्ण थियो। धेरै नेपाली नागरिकलाई त्यो बैठकपछिको समाचार सुन्दा निराशा नै लाग्यो होला।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको झण्डै 2 महिनापछि यही कार्तिक 11 गते बुधबार पहिलो पटक नेपाल सरकार, नेपालका राजनीतिक दलहरू र जेनजीका प्रतिनिधिहरूले संयुक्त रूपमा छलफल गरेका छन्। सो छलफलपछि संचार मन्त्री समेत रहेका नेपाल सरकारका प्रवक्ता जगदीश खरेलले यो छलफललाई संवादहीनताको अवस्था तोडिएको र सबैजसो चुनावमा जान तयार रहेको भनेर प्रतिक्रिया दिएका छन्। तर त्यस लगत्तै जेनजी आन्दोलनका आह्वानकर्ता मध्येका एक मिराज ढुङ्गानाको समूहले असन्तुष्टि व्यक्त गरेको छ। सो बैठकमा मिराज ढुङ्गानाले प्रश्न गर्दै प्रस्ताव राखेका थिए, के भनेर चुनावमा जाने, सिधै निर्वाचनमा जान सकिँदैन, हाम्रा 7वटा मुद्दा छन्, ती पूरा हुनुपर्छ भन्दै। तर त्यसको केही जेनजी नेताहरूले विरोध गरेका थिए र उनले त्यसबारेमा थप चर्चा गर्न पाएका थिएनन्। बैठकपछि उनले सामाजिक सञ्जालमा उनले प्रस्ताव गरेका ती 7 बुँदा सेयर गरेका छन्। त्यस्तै उनले बैठकको बारेमा आफ्नो धारणा प्रस्तुत गर्दै एक भिडियो पनि सार्वजनिक गरेका छन्। यी सबै विवरणहरू प्रस्तुत गर्नुभन्दा अगाडि बालुवाटारको बैठकमा के के भएको थियो भन्ने संक्षिप्त विवरण।
आज सरकार, राजनीतिक दल र जेनजीका प्रतिनिधि बीच भएको छलफल बैठक असाध्यै उपलब्धिपूर्ण रह्यो र असाध्यै महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो।
प्रधानमन्त्री कार्कीले आह्वान गरेको बैठकको सुरुवातमा विचारको आदान प्रदान गरौं भन्दै जति छलफल गर्यो त्यति राम्रो हुन्छ र सही निष्कर्ष निस्कन्छ भनेर उपस्थित सबैलाई छलफल गर्न आह्वान गरेकी थिइन्। त्यस्तै उनले सबैलाई निर्धक्क कुराकानी राख्न पनि आग्रह गरेकी थिइन्। छलफलमा जेनजी प्रतिनिधिको रूपमा सागर ढकाल, मिराज ढुङ्गाना, रक्षा बम, पुरुषोत्तम यादव, मोनिका निरौला, सामना लावती, खेमराज साउद, उपार्जुन चामलिङ, भोजविक्रम थापा, विवेक दाहाल, जेम्स कार्की, अभिषेक श्रेष्ठ, मोहनराज डङ्गोल, अमित खनाल, रिजन राणामगर आदि रहेका थिए। जेनजीको तर्फबाट बैठकमा पुगेका सागर ढकालले जेनजी आन्दोलनको आधिकारिकताको लागि 3 दिनभित्र सम्झौता गर्नुपर्ने प्रस्ताव गरेका थिए। जेनजीका प्रतिनिधिहरूको भनाइपछि दलका प्रतिनिधिहरूले बोल्ने क्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले त्रिपक्षीय छलफल राखेकोमा सरकारलाई धन्यवाद दिँदै जेनजीसँगको संवाद निरन्तर होस् भनेर बताएका थिए भने उनले नेपाली कांग्रेस निर्वाचनको लागि तयार रहेको बताएका थिए। त्यस्तै उनले फागुनमा हिमाली क्षेत्रमा चुनाव गराउन समस्या हुन सक्ने कुरा पनि औल्याएका थिए। त्यस्तै माओवादी नेता वर्षमान पुनले सबै दललाई निर्वाचनमा जान आग्रह गर्दै निर्वाचन पछाडि संविधान संशोधनको बारेमा पनि सोचविचार गर्न सुझाव दिएका थिए। तर नेकपा एमालेका महेश बर्तौलाले भने यो त्रिपक्षीय छलफल नै होइन भनेर सुरुवात नै विरोधको आवाज उठाएका थिए। त्यस्तै उनले यो सरकार गठन र संसद विघटन असंवैधानिक भएको भन्दै संसदलाई पुनर्स्थापना गर्नुपर्ने आवाज उठाएका थिए। यसरी उनले संसद विघटन असंवैधानिक भएको बताउँदै गर्दा जेनजी प्रतिनिधिहरूले विगतमा बर्तौलाकै पार्टीले नै दुई दुई पटक संसद विघटन गरेको कुरालाई सम्झाएका थिए। त्यस्तै एमाले पार्टी नसुध्रिने नै हो भनेर पनि केहीले प्रश्न गरेका थिए। बैठकको अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सरकारमा विदेशी हस्तक्षेप रहेको भनेर गलत भाष्य बनाइएको गुनासो गरेकी थिइन्। उनले आफूलाई कुनै पनि विदेशीले यो गर त्यो गर भनेर नभनेको बताउँदै आफू रहरले प्रधानमन्त्री नबनेको पनि बताएकी थिइन्। उनले जेनजी प्रतिनिधिहरू आएर धुरु धुरु रुँदै आग्रह गरेको हुनाले मात्रै आफूले सो जिम्मेवारी लिएको बताएकी थिइन्।
र औपचारिक रूपमा आम्ने सामने भएर जेनजीका प्रतिनिधि र राजनीतिक दलहरू बीचमा जुन वार्ता हुन सकेको थिएन, संवाद हुन सकेको थिएन, त्यो अवस्थाको आज अन्त्य भएको छ र सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको बीचमा खास गरेर चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ। त्यसबाहेक जेनजी प्रतिनिधिहरूलाई कसरी उहाँहरूलाई चाहिँ नि अब राज्यले र जेनजीहरूले उठाएका आवाजहरूलाई, उहाँहरूले दिएको म्यान्डेटलाई र उहाँहरूका मुद्दाहरूलाई जुन रूपमा चाहिँ आन्दोलनको रूपमा उठाउनु भएको छ त्यसलाई राष्ट्रले, राज्यले कसरी प्राथमिकता दिने, कसरी मान्यता दिने र कसरी कार्यान्वयन अगाडि बढाउने भन्ने सन्दर्भमा गहन रूपमा छलफल भयो र यो छलफल चाहिँ एकदमै पहिलो भए पनि हामीले उपलब्धिपूर्ण र एकदमै सौहार्दपूर्ण भएको महसुस गरेका छौँ।
अब मिराज ढुङ्गानाले प्रस्ताव गरेका त्रिपक्षीय बैठकका लागि हाम्रा शर्तहरू भनेर सार्वजनिक गरेको 7 बुँदे विवरणको पूर्णपाठ। उनले लेखेका छन्, नम्बर 1 मा नागरिक स्तरको भ्रष्टाचार अनुसन्धान निकाय गठन गर्नुपर्ने अनि दोस्रोमा देशको र स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि तेस्रोमा नेपाली नागरिकता कायम राखेका विदेश स्थित नेपाली जनसंख्यालाई मतदान अधिकार प्रदान गर्ने व्यवस्था अनि चौथोमा हालको संघीय संरचनामा प्रदेश सभा र प्रदेश सरकार बोझिलो र खर्चिलो भएको छ, स्थानीय तहहरूमा सन्तुलन र नियन्त्रण छैन। त्यसैले प्रत्येक प्रदेश अन्तर्गतका स्थानीय तहका तोकिएको प्रक्रियाबाट छानिएका प्रतिनिधिहरूको सभालाई प्रदेश सभाको रूपमा रूपान्तरण गर्ने, प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री रहने र गैर राजनीतिक विज्ञ समूहबाट प्रदेशको मन्त्रीहरूको नियुक्त गर्ने व्यवस्था गर्ने। यसो गर्दा प्रदेश सरकार र स्थानीय तहको व्यवस्थापिकाको काम प्रदेश सभाले गर्नेछ। प्रदेश सभाले नै आफ्नो प्रदेशभित्रका स्थानीय तहहरूको व्यवस्थापन गर्नेछ। संघीय सरकारले र संघीय संसदले राष्ट्रिय मुद्दामा मात्र केन्द्रित हुनेछ। स्थानीय तहको विकास निर्माण र सेवा प्रवाहमा केन्द्रित भई कार्यपालिकाको काम मात्र गर्ने व्यवस्था मिलाउने, जिल्ला समन्वय समितिहरू 77वटा खारेज गर्ने, यसरी प्रदेशको खर्च अनुमानित 80% घटाउन सकिन्छ। अनि पाँचौंमा जेनजी आन्दोलनलाई तत्कालै राजनीतिक जनआन्दोलन घोषणा गर्नुपर्ने, छैटौंमा शहीद परिवार र घाइतेहरूलाई उचित व्यवस्थापनका लागि तुरुन्तै आयोग गठन गर्नुपर्ने अनि सातौं बुँदामा 23 गतिको शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी तत्काल जिम्मेवार सम्पूर्ण दोषीलाई हदैसम्मको कारबाही, साथै 24 गतिको घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने भनेर प्रस्ताव गरिएको रहेछ, जसमा गरिखान देउका अध्यक्ष भनेर मिराज ढुङ्गानाले हस्ताक्षर गरेका छन्।
जेनजी उमेर समूहका केही बाहेक धेरै साथीहरू निर्वाचनको पक्षमै देखिए, बिना कुनै देशको ज्वलन्त समस्या समाधानको मागको सम्बोधनको कुरा नै नउठाई। देशमै गरी खान देऊ अभियानबाट हामी भने आफ्नो कुरामा अडिग रहनेछौँ। हामीले धेरै बुद्धिजीवी तथा नागरिकको समस्या र परामर्श सुनेर यो 7 बुँदे माग तयार पारेको थियौँ र देश जलेको हामी व्यर्थ कुनै पनि हालतमा हुन नदिने पक्षमा छौँ भनेर एकदमै क्लियर गर्न चाहन्छौँ। चाहे सर्वपक्षीय वार्ता गरेर होस् वा अरू कुनै तरिकाले होस्, नेपालीले नेपालमै गरी खान पाउने वातावरण बन्नै पर्छ। कोही नेपाली विवश भएर देश त्यागी विदेश जानु नपर्योस्। कुनै पनि राजनैतिक दलमा यति नैतिकता होस् कि देश जलेको देख्दा देख्दै देशवासीको माग नसुनी सोझै निर्वाचनमा जाने कुरा नउठाउनुहोस्। निर्वाचन देशलाई आवश्यक कुरा हो, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा वैधानिकता दिनलाई त्यो हामी मान्छौँ। यसलाई गरी खान देउको तर्फबाट कुनै रोक छैन, तर देश जलेको र देशवासीको हार गुहार नसुनी निर्वाचनमा जाने निर्णय गर्नु मानवताविहीन कुरा हो, चाहे दल होस् वा युवा साथीहरू। माग सम्बोधन भएमा, सुनिश्चित भएमा र प्रतिबद्धता भएमा मात्र निर्वाचन होस्। हामी यी कुरामा एकदम अडिग छौँ र आशा गर्छौँ सबै नेपालीले गरी खान देउको युवा साथीहरूलाई साथ दिनुहुन्छ भनेर।
बैठकको अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीले दिएको समापन मन्तव्य यस्तो थियो। उनले भनेकी थिइन्, म यहाँ रहरले आएकी होइन, राष्ट्रपति कार्यालयमा म, ओमजी र मेरा श्रीमान थियौं। मैले राजनीतिक नेतासँग डिल गर्न सक्दिनँ, मेरो बिदा परेन भनेकी थिएँ। म यतातिर लाग्दिनँ भनेर त्यहाँबाट हिँडेकी पनि हुँ। म त्यसरी हिँड्दा देशलाई यस्तो अप्ठ्यारो परेको बेला, देशले खोजेको बेला जिम्मेवारी नलिने भनेर राष्ट्रपतिज्यूले भन्नुभयो। जेनजी युवाहरू मेरो घरमै आएर अभिभावकत्व लिइदिन भन्नुभयो। प्रधानमन्त्री बन्नुपर्छ भनेर धरधरी रुनु पनि भयो। मैले ती निर्दोष बालबालिका निधारमा गोली लागि ढलेको सम्झेँ, ती घाइतेहरूको अनुहार हेरेँ, मेरो साथमा जनता छन्, मैले केही गर्नै पर्छ भन्ने लाग्यो र एउटा अठोट साथ अगाडि आए। हामी शहीद परिवार, घाइते र ती प्रत्येक परिवर्तनकामी नेपाली युवाको आवाज सम्बोधन गर्न लागि परेका छौँ र बलिदानी दिने शहीद परिवार अनि घाइतेलाई पनि अल्पत्र पार्दैनौँ, बोलेको पुर्याउँछौँ भनेर उनले बताएकी थिइन्।
हामी चुनाव केन्द्रित छौँ। प्रत्येक दिन यसै गरी छलफल र गृहकार्य गर्छौँ। कामको प्रगति विवरण लिन्छौँ। समस्याहरू फुकाउन लागि परेका छौँ। अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदैछौँ। आत्मविश्वास उठाउँदैछौँ। प्रहरीको मनोबल पनि बढ्छ, भागेका कैदीबन्दीहरू पनि समातिन्छन्। 35 वर्षसम्म मनोबल गिराउन लागि परेकाहरू अहिले मनोबलको कुरा गरिरहेको पनि देख्छु। भ्रष्टाचार, शोषण र विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ? तर हामी मनोबल उठाउन लागेका छौँ, उठ्छ, किनकि हामी सपार्ने दिशामा छौँ। अब यहाँ विदेशीको कुरा पनि आयो। विदेशीले हस्तक्षेप गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने कुरा पनि आयो। तर यो तर्साउने हतियार मात्र हो। यहाँ मलाई एउटा पनि कोही विदेशीले आएर यसो गर र नगर भनेको छैन। हामीहरू राजदूत सिंहदरबारमा भेट्छौँ, बालुवाटारमा भेटेका छैनौँ। अहिलेसम्म शिष्टाचार भेट मात्र भएको छ। काम विशेषले हुने भेट मन्त्रीज्यूहरूले गर्नुभएको छ। हामीलाई कुनै विदेशीले खोजेको पनि छैन। त्यसैले विदेशी हस्तक्षेपको कुरा गलत भाष्य हो। अर्को कुरा, यहाँको अनौठो चलन देखियो भने काम गर्न नदिने अनि बातै पछि काम गरेन भन्ने। हामी प्रयास गरिरहेका छौँ, हामी रोकिँदैनौँ। जतिसुकै बाधा र अवरोधहरू भए पनि फुकाउँदै अघि बढ्छौँ। यहाँ न्यायाधीशका कुरा पनि उठे। संसद विघटनमा भएका निर्णयका पनि कुरा आए। के न्यायाधीशलाई सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले रोकेको छ? न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानमा लेखेको छ? भारतमा न्यायाधीशहरू सांसद, मन्त्री भएका छन्। यहाँ यो असामान्य परिस्थिति हुँदा किन प्रश्न अचम्म छ। कहिलेकाहीँ त लाग्छ हाम्रो नेपाली समाज कुरै कुरामा मात्र बाँचेको छ, काम गर्नु छैन। अरू देशमा राजनीति गर्नेले खेती पनि गर्छ, तर यहाँ राजनीति मात्र गरेको छ। राजनीति गरेर आर्यघाट जाने। मैले गोली लागेका ती रक्ताम्य युवा देखेको छु। गोलीको वर्षा भइरहेको त्यो जनसागर बीच नारा लगाइरहेका ती युवाको त्यस बेलाको भावभङ्गी देखेको छु। म त्यही सम्झेर काम गर्छु। मेरो प्रतिबद्धता यही छ। म पहिलेदेखि लडाकु हुँ। मेरो परिवारका अरू सदस्यहरू पनि लडाकु स्वभावकै हुनुहुन्छ। हामी डराउँदैनौँ, भनेको पुर्याउँछौँ। अनिलजीलाई अनुरोध गरेर ल्याएको हुँ। उहाँ जस्तो इमान्दार र बुझेको मान्छे हुँदा धेरै काम सहज भएको छ। हेर्दै जानुहोस् हामीले के के गर्दैछौँ। हिजो थन्क्याइएका फाइल खुलाउँदैछौँ। कति त समातिसकेका छन्, कतिलाई समात्दैछौँ। यदि भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुवालाई लगेर पनि खोरमा थुन्न तयार छु। त्यो दृढताका साथ हामी अघि बढेका छौँ भनेर उनले बताएकी थिइन्।
आज वार्तामा रहनुभएका सबै राजनीतिक दलहरूले, मैले यहाँहरूलाई फेरि दोहोऱ्याएर निवेदन गरेँ, सबै राजनीतिक दलहरूले चुनावमा जान्न भन्नु भएन, चुनावमा जान्न भन्नु भएन। अब नेपाली कङ्ग्रेसको जुन कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्री त्यस्तै गरेर अर्को चाहिँ नि जो नेता हुनुहुन्थ्यो उहाँहरू दुवैजनाले खास गरेर चुनावको सन्दर्भमा सरकार जसरी जान्छ कम्तीमा यी यी कुराहरू सरकारले पनि सोचोस्। यी भनेको सुरक्षाको वातावरण बनाउने, स्रोत साधन, जनशक्तिका कुराहरू अलिकति अब फागुन 21 मा चुनाव गर्दाखेरि अलिकति मौसमको कारणले केही अलिकति चुनौतीहरू पनि आउँछन् कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर उहाँहरूले नेपाली कङ्ग्रेसको तर्फबाट स्पष्ट धारणा के आएको छ भनेदेखि सरकारले चुनाव गरोस् र चुनाव गर्नको लागि जे जस्तो सहयोग गर्नुपर्छ नेपाली कङ्ग्रेस पार्टी तयार छ भनेर नेपाली कङ्ग्रेसको तर्फबाट आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट पनि आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि आएको छ र अन्य पार्टीहरूको तर्फबाट पनि आएको छ। नेकपा एमालेको सन्दर्भमा नेकपा एमाले स्पष्ट रूपमा भनेको छ, आज आएको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि चुनाव हामी लोकतान्त्रिक पार्टी भएकोले चुनावमा जाँदैनौँ भन्ने कुरा हाम्रो पटक्कै छैन, चुनावमा जाँदैनौँ भन्ने छैन, चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ र चुनावमा भाग लिनुपर्छ। जनमत लिनको लागि हामीलाई कुनै पनि हिचकिचाहट छैन भन्ने कुरा स्पष्ट रूपमा नेकपा एमाले भनेको छ। मात्र उहाँहरूले के गर्नुभएको छ भने सुरक्षाको वातावरण बनोस्, चुनावको वातावरण बनोस्, त्यो बनाउन सरकार सक्छ कि सक्दैन भनेर उहाँहरूले जे जे प्रश्न गर्नुभयो भने उहाँहरूको चाहना हामीले के बुझेका छौँ भने चुनाव गराउन सक्छ कि सक्दैन र त्यो वातावरण बनाउन सक्छ कि सक्दैन र सहज रूपमा निष्पक्ष चुनाव हुन्छ कि हुँदैन भनेर एउटा पार्टीले उसको चासो राख्नु र त्यस्तो होस् भन्नु न, त्यो कुरालाई त हामीले पोजिटिभ मान्नुपर्छ। यो हिसाबले हेर्दाखेरि कुनै पनि राजनीतिक दलले पनि चुनावमा भाग लिन्न भन्नुभएको छैन र अधिकांश राजनीतिक दलले सरकार चुनावमा अगाडि बढोस्, हाम्रो सहयोग, साथ, समर्थन र सहभागिता रहन्छ भन्ने कुरा भन्नुभएको छ। त्योभन्दा थप कुरा एउटा के छ भनेदेखि जेनजीको प्रतिनिधिहरूले पनि बडो उहाँहरूले चाहिँ ऊर्जाशील तवरबाट आफ्ना कुराहरू राख्नु भएको छ, आफ्ना मुद्दाहरू राख्नु भएको छ। खास गरेर सुशासनको सन्दर्भमा पनि उहाँहरूले कुराहरू राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कुराहरू राख्नु भएको छ। जेनजीहरूको तर्फबाट योभन्दा अगाडि जे जति गल्ती कमजोरीहरू भए त्यसलाई राजनीतिक दलहरूले पनि रियलाइज गर्नु पर्यो र जेनजीहरूले पनि राजनीतिक दललाई निषेध गरेको होइन, तर विगतमा भएका कैयौँ गतिविधिका कारण त्यो रियलाइजेसन राजनीतिक दलमा पनि आउनु पर्यो र जेनजीहरू पनि चुनावको पक्षमा छौँ, तर चुनावको पक्षको साथमा हामीले उठाएका यी मुद्दाहरू, खास गरेर भ्रष्टाचार नियन्त्रणको मुद्दाहरू, सुशासनको मुद्दाहरू, यो मुद्दाहरू चाहिँ कसरी सुनवाई हुन सक्छ र अरू शासकीय प्रणालीदेखि लिएर निर्वाचन प्रणालीसम्मका पनि कुराहरू उठेका छन्, यसलाई कसरी वार्ताबाट हामी सबै मिलेर समाधान गरिन्छ भन्ने जेनजीका प्रतिनिधिहरूको पनि चासो रहेको छ। त्यस हिसाबले आजको र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन इनिसिएसन लिनुभयो, जुन आह्वान गर्नुभयो, पहिलो पटक हामी यो 1-1.5 महिनाको अवधिमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा, सरकारको आह्वानमा राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू आम्ने सामने भएर खुलस्त कुरा गरेर मुलुकको अबको बाटो यसरी तय गरौँ न भनेर 4 घन्टासम्म भएको छलफल, यसलाई चाहिँ हामीले मैले अघि नै निवेदन गरेँ, सौहार्दपूर्ण र उपलब्धिपूर्ण मानेका छौँ। अब चुनावको माहौल बनिसक्यो र अब सम्पूर्ण जनतालाई यहाँहरू मार्फत पनि हामी के भन्न चाहन्छौँ भने अब त्यतातिर पनि ध्यान केन्द्रित गर्नको लागि हामी आग्रह गर्छौँ। यसमा यो हतियारको विषयमा चाहिँ अहिले पनि लुटिएका हतियारहरू धमाधम फिर्ता भइरहेका छन्, आइरहेका छन्, भागेका कैदीहरू पनि फिर्ता भइरहेको अवस्था छ र यो चुनावको अवधिभरि सरकारको लक्ष्य के छ भने त्यो सबै फिर्ता गराउने अवस्था छ। यहाँहरूलाई म के स्मरण गराउन चाहन्छु भने माओवादी सशस्त्र युद्धमा समेत जब हामीले 64 सालमा चुनाव गऱ्यौँ, त्यो अवस्थामा पनि 64 सालपछि पनि धेरै हतियारहरू बाहिर थिए, धेरै एम्बुसहरू बाहिर थिए, धेरै गाडिएको अवस्थामा पनि थिए। त्यस्तो अवस्थामा पनि चुनाव भयो, 54 सालमा पनि चुनाव भयो, 56 सालमा पनि चुनाव भयो भनेपछि अहिलेको अवस्था सुरक्षा हतियार लुटिएका हतियारको कारण अथवा के भन्छ कैदीहरू भागेको कारण उनीहरू आउन सक्दैनन् कि भन्ने त्यो अवस्था छैन र हतियारहरू फिर्ता हुँदैन भन्ने कि छैन। त्यो त्रासभन्दा पनि चासो छ, चिन्ता छ, त्यो स्वाभाविक हो। तर सरकारले, हाम्रो गृहमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ ती सबै कुराहरू फिर्ता हुन्छन्, फिर्ता सरकारले गराउँछ भन्ने कुरा छ।
मिराज ढुङ्गानाको भनाई र प्रधानमन्त्री सुशीला कार्कीको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।